Good morning friends, how are you all? यस्तै छ है हाम्रो त व्यस्तता, बिहानदेखि बेलुकीसम्म व्यस्तता छ र विशेष एउटा सिरियस कुरो लिएर आएको छु हजुर समक्षमा र यसलाई अलिकति ध्यान दिनुहोस्। र हामीले जुन चाहिँ अभियान अहिले सुरु गरेका छौँ डाक्टर नेचर वेलनेस, सम्पूर्ण भारत देशलाई नै यो मधुमेह मुक्त अनि रोगमुक्त देश बनाउने अभियानमा हामी लागि परेका छौँ। र यो भनिरहनु पर्दैन मैले, डाक्टर नेचर वेलनेस आज हामीले कालेबुङको जग्गा जग्गामा हामीले क्यानोपी राखेर प्रचार प्रसार गरेका छौँ, डिस्प्ले गरेका छौँ। र सबैभन्दा खुसीको कुरो अस्ति मात्र 14 तारिकको दिन पोखरेल लजमा फर्स्ट फ्लोरमा हामीले डाक्टर नेचर वेलनेसको आउटलेट पनि इनागुरेसन गऱ्यौँ र कतिजनाहरू आउनुभयो त्यहाँ र कतिजना आइरहेका छन्। र कालेबुङको लागि एउटा ठुलो अवसर हो, अपर्च्युनिटी हो कि आउनुहोस् अनि सेवा गर्ने मौका दिनुहोस्, स्वस्थ निरोगी कञ्चन काया हुनुहोस्, जानुहोस्। त्यस्तो खालको दाम पनि छैन दबाईको, मेसिनबाट टेस्ट गर्नु चाहनुहुन्छ भने त्यो पनि छ। र डक्टरको कन्सल्टेन्सीमा हाम्रो टप मोस्ट डक्टर इन्डियाको, बाहिर लन्डनबाट पास गरेको डक्टरहरूको पनि कन्सल्टेन्सी हामीसित छ। तपाईँको रोग अनुसारको हामी तपाईँहरूलाई उहाँहरूसँग कन्सल्टेन्सी गराएर चाहिँ, कन्सल्ट गराएर चाहिँ तपाईँहरूलाई तपाईँहरूको बिमारको जाँच पडताल गरिनेछ अनि त्यही अनुसार दबाई दिनेछ र 100% रिजल्ट ओरिएन्टेड हो। तर कतिपय व्यक्तिहरूले अझैसम्म यसलाई खिल्ली उडाउने गर्छन्। हामीले क्यानोपी थाप्दा पनि कतिजनाले कतिजना केटीहरूले, छिटोलीहरूले अरे आची यो स्लिम फिट पो ल्याएछ, त्यस्तो पनि हुन्छ भन्दै खिल्ली उडाउँदै गए। कतिजनाले यो दबाई खाएको, आयुर्वेदिक दबाई खाएको, यो खाएको जाति भएन, हाम्रो अति कति लाख कुन चाहिँ नर्सिङ होममा खर्च भयो। अत्तो नबत्तो आयुर्वेदिक भनेपछि हाम्रो आयुर्वेदिक सम्झिन्छ। अब आयुर्वेदिकमा पनि थुप्रै आयुर्वेदिक छ नि त, भारत देश नै आयुर्वेदको देश हो। तर त्यो आयुर्वेदमा पनि छ नि त डिफ्रेन्ट डिफ्रेन्ट के भन्दा चाहिँ हाम्रो डाक्टर नेचर वेलनेसको मदर कम्पनी भृतिका हर्बोटेक प्राइभेट लिमिटेडले आज हाम्रो भारत विश्वको 27वटा कन्ट्रीमा त्यसको दबाई जाँदैछ भने भारतको 300वटा भन्दा ज्यादा यो डाबर, यो बैद्यनाथ, यो आदि इत्यादि यो आयुर्वेद कम्पनीहरूमा पनि दबाई दिइरहेको छ। तर फरक चाहिँ त्यति हो, कुनै कम्पनीलाई पनि नराम्रो भन्न चाहदिनँ म, कुनै डाइरेक्ट सेलिङलाई पनि नराम्रो भन्न चाहदिनँ। फरक चाहिँ त्यति हो कि गाईले चाहिँ दुध चाहिँ ओरिजिनल दिन्छ, तर त्यसलाई चाहिँ ग्वालाले पानी मिसाउँछ, त्यति मात्रै फरक, अरू केही छैन। आज आयुर्वेदको नाममा लुटिरहेको छ, एलोप्याथिकले त लुट्यो लुट्यो, आयुर्वेदिकले पनि लुटिरहेको छ। मिथाइल पाराबेन, प्रोफाइल पाराबेनहरू हालिरहेको छ, विभिन्न प्रकारको नराम्रो चिजहरू हालिरहेको छ, स्टेरोइडहरू हालिरहेको छ। त्यसले गर्दा हाम्रो अर्ग्यान फेलियर भएर हामी चाहिँ अल्पकालमा नै यस संसारलाई बिदा भएर जानुपर्ने स्थिति भइरहेको छ। त्यसबाट बचाउन लागि लाखौँ लाखौँ खर्च हुनुबाट बचाउन लागि, यस्तो स्क्यामबाट बचाउन लागि चाहिँ आज हामी अगाडि आएको हो। यसमा हाम्रो भन्नु केही छैन, हाम्रो भन्ने काम हो, सुझाव दिने काम हो, त्यसलाई लिनु नलिनु हजुरमा छ। कुनै फोर्सफुली हामी गन देखाएर कसैलाई हामी जबरजस्ती गरेर कसैलाई पनि दबाई दिँदैनौँ। तपाईँ यदि स्वस्थ निरोगी कञ्चन काया रहन चाहनुहुन्छ, लन्जिटिभिटी चाहनुहुन्छ तपाईँको लाइफको भने तपाईँले हाम्रो डाक्टर नेचर वेलनेसको आयुर्वेदलाई प्रयोग गर्न सक्नुहुन्छ। र कति सजिलो छ आज पोखरेल लजमा आएर तपाईँहरूले कन्सल्ट गरेर तपाईँले सिधै सोझै आउन सक्नुहुन्छ। मेरो तर्फबाट पनि है, मलाई त सबैले चिन्छन् होला, फेसबुकमा चिन्न थालेका छन् र अरू पनि कतिजना हाम्रो यसमा डिस्ट्रिब्युटर्सहरू हुनुहुन्छ, वेलनेस कोचहरू हुनुहुन्छ, उहाँको थ्रुबाट पनि तपाईँहरू आउनुहुन्छ। एउटा सम्पर्क स्थान गिरी डायरी सिके चोकमा आउनुहोस्, तपाईँलाई हामी पोखरेल लजमा लानेछौँ। चिन्नुभएको छैन भने हामी तपाईँलाई नाम नम्बर दिएर पठाउनेछौँ, त्यहाँ तपाईँले इलाज गर्नु सक्नुहुन्छ र निश्चिन्त भएर 100% तपाईँ सेक्योरली तपाईँ फिल गरेर त्यहाँ क्योर भएर जानु सक्नुहुन्छ। यही अनुरोध छ र अन्य त म भन्न चाहदिनँ। तर डक्टर तर हाम्रो आयुर्वेद र आयुर्वेदको जुन चाहिँ मेडिसन, जो चाहिँ डाइरेक्ट सेलिङमा फर्स्ट डाइरेक्ट सेलिङ हो, जसले चाहिँ मेडिसनलाई लिएर चाहिँ ट्रिटमेन्टलाई लिएर सुरु गरेको छ यो है। तर फरक चाहिँ त्यति हो कि प्लास्टिकको ग्लास र साँच्ची नै काँचको ग्लासलाई छुटाउन सक्ने क्षमता हुनु पऱ्यो मान्छेमा। आयुर्वेद भन्दैमा सबै आयुर्वेद हुँदैन, सबै आयुर्वेद प्योर हुँदैन, केही ग्यारेन्टी छैन होइन। अर्को कुरो सप्लिमेन्ट, जति पनि कम्पनीहरू आयो, डाइरेक्ट सेलिङ आयो, सप्लिमेन्ट बेच्छन्। सप्लिमेन्ट भने खानाको रूपमा खाने हो, जबसम्म खान्छ तपाईँले त्यसले काम गर्छ।
राम्रो पनि त्यो चिज पनि चाहिन्छ हामीलाई, सप्लिमेन्ट सेल गर्ने आफ्नो जग्गामा ठिकै छ, तर त्यसलाई बिमार जाति भएन भन्नु चाहिँ गलत हो। किनभने त्यो हरेक सप्लिमेन्टको बोतलमा लेखेको हुन्छ त्यहाँ, this product is not intended to cure the disease, this is only for supplementary of the food भनेर लेखेको छ। खानाको साटो खाने हो लेखेको छ। भन्नुको मतलब आज तपाईँले रोटी दाल खानुहुन्छ, चावल भात खानुहुन्छ, अब एक हप्ता खाँदिनँ भन्दा हुन्छ, र एभ्री डे तपाईँले you have to consume every day your food. त्यसरी नै यो सप्लिमेन्टमा डेली खानुपर्ने स्थिति हो, लाइफ टाइम खानुपर्ने स्थिति हो। तर दबाई चाहिँ तपाईँको सर्टेन पिरियडको लागि according to disease, according to physical anatomy, त्यो अनुसारले हामी दबाई दिन्छौँ, दबाई वितरण गर्छौँ। र हामी अर्को कुरो चाहिँ हामीले कहिले पनि याद गरेको छैनौँ कि हामी सुन्दर भयो, कस्तो भयो, के भयो, मोबाइलको अगाडि बसेर, ऐनाको अगाडि बसेर हामीले हेर्छौँ कस्तो भयो मेरो कलर, कस्तो भयो मेरो लुगाको कस्तो छ, मेरो सुट कस्तो छ, मेरो साडी भने कस्तो लगाएको छु मैले, के कपाल मेरो कस्तो छ, त्यो सबै हेर्छौँ, सबै सोध्छौँ ऐनामा अगाडि उभिएर। तर कहिले पनि हामीले सोधेको छैनौँ मेरो भित्र भएको अर्गेन्सहरू कस्तो छ त, कस्तो हालतमा छ त, मेरो लिभर कस्तो हालतमा छ त, मेरो पेनक्रियाज कस्तो हालतमा छ त, मेरो इन्टेस्टाइन कस्तो हालतमा छ त, त्यो सोधेको छौँ हामीले? सोधेको छैनौँ नि। त्यो सोध्ने गर्नु, सचेत बन्नुहोस्। दिनदिन तपाईँलाई लुट्ने काम भइरहेको छ, स्क्याम भइरहेको छ, तपाईँको जीवनलाई तहस नहस बनाउने स्थिति भइरहेको छ। हामीले आफ्नो छोराछोरीलाई रिफाइन ओइलहरू खिलाएर चाहिँ, रिफाइनमा तलेको फिङ्गरहरू, चिप्सहरू खिलाएर चाहिँ नानीहरूलाई डाइरेक्टली हामीले नै पोइजन दिइरहेको छौँ। लेस कुरकुरे खिलाइरहेको छौँ, कोल्ड ड्रिङ्क्सहरू खिलाइरहेको छौँ। त्यस्तो चिज नखानुहोस्, जुस खानुहोस्, बरु फ्रुट्सको जुस बनाएर खानुहोस्। हाम्रो अरू भन्नु केही छैन। यति कुरोलाई तपाईँले ध्यानमा राख्नुहोस् र आयुर्वेद र सब मेडिसन र सप्लिमेन्टमा तपाईँले फरक जान्नुहोस्। र आयुर्वेद हाम्रो पुरातन एउटा हाम्रो वेदाबाट बनाइएको, ऋग्वेदबाट बनाइएको होइन, त्यो आयुर्वेद चाहिँ according to the formulation of Rigveda त्यसबाट बनाइएको। यस कुरोलाई तपाईँले सेवन गर्नुहोस्, निश्चिन्त रूपले तपाईँहरूले आफै हल्का महसुस गर्नुहोस्। यति भन्दा हजुर बिदा चाहन्छु। नमस्ते, नमस्ते भारत, नमस्ते नेचर, जय आयुर्वेद। फेरि पनि नमस्कार। र हजुरहरूलाई यो भिडियोसँगै म एड गर्न चाहन्छु कि यो डाक्टर नेचर वेलनेसको एउटा एकदमै ब्युटिफुल, फ्रुटफुल, रिजल्ट ओरिएन्टेड उत्पाद एलो डेली डिटक्स, एलोभेराबाट बनाएको र विश्वको प्रख्यात एलोभेरा चाहिँ राजस्थानमा उत्पन्न हुन्छ। अरू अन्य एलोभेराले त्यति काम गर्दैन र जुनमा एउटा औषधीय शक्ति हुन्छ। एलोभेराको सानो पिस मात्रै तपाईँले एभ्रिडे खाने गर्नुभयो भने तपाईँलाई खाना खानु पनि जरुरत पर्दैन, त्यस्तो पावरफुल हुन्छ त्यो। र एलोपेथिक मेडिसिनमा कुनै डिटोक्सिफिकेसन गर्ने एउटा माध्यम नै छैन, मेडिसिन नै छैन। उल्टा एकोमुलेट गर्छ, भित्रको टक्जिनहरूलाई एकोमुलेट गरेर हाम्रो अर्गन फेलर हुनुमा ठुलो मद्दत गर्छ, हामीलाई रोगले ग्रस्त हुनुमा ठुलो मद्दत गर्छ एकोमुलेसन भएर त्यो मेडिसिन्सहरू, किनभने त्यसमा त एस्टेरोइड हुन्छ, पेन किलर्स हुन्छ, साइड इफेक्टहरू हुन्छ। भने आज डक्टर नेचर वेलनेसले एउटा एलो डेली डिटक्स निकालेको छ। यसले चाहिँ काम के गर्छ, डिटोक्सिफिकेसनको काम गर्छ, भित्रको सफाइ। हाम्रो शरीरलाई हामीले के गर्छौँ, साबुन पानी लगाएर मजाले एकदम मगमग बास्ना आउने साबुन लगाएर चाहिँ हाम्रो शरीरलाई धुने गर्छौँ, कपडाहरूलाई धुने गर्छौँ, पेस्ट लगाएर चिटिक्क पार्ने गर्छौँ। तर हाम्रो अर्गेनलाई हामीले सफा गर्न सकेको छौँ अहिलेसम्म? सोचेको छौँ यस विषयमा? र यही अर्गेन, यही भित्र टक्जिनको कारणले गर्दा, यही विषालु तत्त्वहरूको कारणले गर्दा चाहिँ हामी बिमार भइरहेका छौँ। हामीले खाने कुरो पनि खान्छौँ, नखाने कुरो पनि खान्छौँ, त्यो सबै टक्जिनको रूपमा चाहिँ भित्र एकोमुलेटेड भएर बसेको हुन्छ। एलोपेथिक मेडिसिनको युजले अझै त्यसलाई एकोमुलेटेड गर्छ। त्यो अर्गेन्स यदि सफा भयो भने हामीलाई रोग आउने छैन, रोग लाग्ने छैन। यो डिटोक्सिफिकेसनको काम गर्छ। किनभने हाम्रो शरीर फिजिकल एनाटोमी अनुसार हामीले चाहिँ के गर्नुपर्छ, एबिसिडीलाई चाहिँ फलो गर्नुपर्छ। एबिसिडी त्यो के हो? एबाट एक्टिभेसन, एक्टिभेट, हाम्रो सेल्स एक्टिभेट हुनुपर्यो। लाखौँ करोडौँ सेल्सले बनेको छ हाम्रो बडी। सेल्स एक्टिभेट हुनु पर्यो, त्यसले क्याल्सियम पाउनु पर्यो, सेल्सको खाना नै क्याल्सियम हो। B for balancing, food balancing हुनु पर्यो, पिएच ब्यालेन्स मेन्टेन हुनु पर्यो होइन, कस्तो खाना खानुपर्ने, कति टाइममा खानुपर्ने, कति ग्यापिङ हुनु, त्यो ब्यालेन्सिङ हुनु पर्यो। अर्को सी फर क्लिन्जिङ, अब क्लिन्जिङ काम चाहिँ यो एलो डेली डिटक्सले गर्छ। क्लिन्जिङ, साफसफाइ, भित्रको अर्गेन्सलाई साफसफाइ। अनि एक्टिभेसन, एक्टिभेट भयो भने हाम्रो सेल्स है राम्रोसितले एक्टिभेट होस्, अनि ब्यालेन्सिङ होस्, हाम्रो फुडको ब्यालेन्सिङ होस् होइन, कस्तो फुड खानुपर्ने, कस्तो नखानुपर्ने, कति मात्रामा खानुपर्ने, त्यो ब्यालेन्सिङ। अनि अर्को C for cleansing, activation, balancing and cleansing भयो भने चाहिँ डी फर डिफेन्डिङ पावर, रोगसँग लड्ने क्षमता चाहिँ हाम्रो बढेर जान्छ। र यही एलो डेली डिटक्स हजुरहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। यसको एकदमै कम्ती, एकदमै 305 रुपिस, 6 रुपिस मात्रै यसको दाम छ। 1 लिटरको। तपाईँले यसलाई सेवन गर्नुहोस्, स्वस्थ निरोगी कञ्चन काया रहनुहोस्। नमस्ते,